राष्ट्रिय सभाका सांसदहरूले सरकारले आफूहरूको मानहानी गर्ने काम गरिरहेको आरोप लगाएका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रतियोजित विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद पदम बहादुर परियार, नेकपा एमालेकी सांसद सुमित्रा विशी, नेपाली कम्युनिस्ट पार्टीकी सांसद मदन कुमारी शाहले सरकारले संसद र सांसदहरूको मानहानी हुने गरी न्यूनतम सेवा सुविधा समेत कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाए।
पार्लियामेन्टेरियनहरूलाई चाहिँ मानहानि गर्ने, पार्लियामेन्टेरियनहरूलाई चाहिँ नि केही पनि होइनन् यिनीहरू र यिनीहरूलाई केही पनि चाहिँदैन भन्ने तरिकाको जो जसरी चाहिँ नि अहिलेको सरकारले जेनजी जसलाई हामीले पनि सपोर्ट गऱ्यौँ तिनीहरूको बलमा बनेको सरकारले जसरी हेरिरहेको छ त्यो हेरेको मात्रै भए त केही पनि हुन्थेन सम्माननीय महोदय।
हामीले राष्ट्रिय सभालाई वास्तवमा चाहिँ नीति निर्माणमा केन्द्रित गर्नको लागि हामी व्यक्तिगत ढङ्गले सदस्यहरू र समितिहरूले पनि मेहनत गर्नुपर्छ भन्ने मान्यताका आधारमा धेरै पटक हामीले छलफल गरेका छौँ, हामीले माग पनि गरेका छौँ, चाहे त्यो सरकारसँग हो, चाहे त्यो चाहिँ हाम्रो सचिवालयसँग सम्मान्य अध्यक्षज्यू मार्फत हामीले चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ विज्ञहरू हामीलाई चाहिन्छ हैन, त्यो खालको व्यवस्थापन हुनुपर्छ हामीलाई।
बनिसक्नुपर्ने योजनाहरू पनि नबनेको एउटा अप्ठ्यारो स्थितिहरू त्यहाँ चाहिँ गर्नुभएको छ। त्यहाँ दार्चुलामा जाँदाखेरि हामीले तलतिरबाट लियौँ भने कति 17 किलोमिटरमा हुने काम माथिबाट घुमाएर ल्याउँदाखेरि 70 किलोमिटर चाहिँ गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि त हाम्रो टाइमको पनि खर्च, बजेटको पनि खर्च, त्यो किन त्यस्तो भयो होला? हिजोका दिनहरूमा त्यो गल्ती भए पनि आज हामीले के सुधार्न सक्छौँ भन्ने किसिमले हाम्रो समितिले पनि सुझाव दिनेछ र मैले सम्माननीय अध्यक्षज्यू यहाँ आएको बेलामा उहाँको पनि एकदमै जोड रहनेछ भन्ने मैले सभापति मार्फत अध्यक्षज्यूको ध्यान आकर्षण।
बैठकमा सुदूरपश्चिम प्रदेशका सांसदहरूले गरेका अनुगमनको समेत समीक्षा गरिएको थियो।